यो सम्पदाको मुटु विश्व सम्पदा क्षेत्रमा सूचीकृत बसन्तपुर दरबार क्षेत्रमा रहेको हनुमान ढोका प्रहरी कार्यालय, जुन पहिला काठमाडौँ उपत्यका प्रहरी परिसर बस्थ्यो र 2072 सालको भूकम्पपछि यो भवन चर्किएपछि चिरा चिरा परेपछि प्रहरी बस्न छाडेको छ र 72 यता करिब 9 वर्षदेखि यो भवन अलपत्र परेको छ, भवनभित्र चिरा चिरा परेको छ र 2012 सालदेखि यो भवनमा नेपाल प्रहरी बस्न थालेको थियो। यो जग्गा प्रहरीको नाममा छ, प्रहरीकै हो, तर चाहिँ यो एकदम यो सम्पदा क्षेत्र भएको कारणले गर्दाखेरि, ऐतिहासिक ठाउँ भएको कारणले गर्दाखेरि यहाँको संरचनाहरू, हरेक संरचनाहरू चाहे सरकारी निकायका हुन् चाहे व्यक्तिका हुन्, ती संरचनाहरू चाहिँ मौलिक शैलीमा बन्नुपर्छ भन्ने स्थानीयको माग छ र यही मागलाई चाहिँ स्थानीयले पछिल्लो समय नेपाल प्रहरी, पुरातत्व विभाग लगायतसँग चाहिँ माग गर्दै यो भवन भत्काएर यसलाई चाहिँ फेरि अन्य अर्को प्रयोजनमा भवन बनाउने भए मौलिक शैलीमा बनाउने र नबनाउने भए त्यसलाई चाहिँ खाली गर्नुपर्ने माग स्थानीयले राख्दै आएका छन्।
2072 सालमा एउटा महाभूकम्प आइसकेपछि यो चाहिँ मानव नै बस्न लायकको छैन भनेर रेड स्टिकर लगाएको भवन हो। हेर्नुहोस्, यसले विश्व सम्पदालाई गिज्याइरहेको छ। त्यसकारण यो भवनलाई चाहिँ यहाँ यसरी राख्ने भन्दा नि सम्पदा मैत्री निर्माण गर्नुपर्छ। यो भवनलाई चाहिँ भत्काएर 2015 साल अगाडि प्राचीन स्मारक संरक्षण ऐन 2013ले जे भनिएको छ र यहाँ जे थियो त्यही निर्माण गर्दाखेरि विश्व सम्पदाको रौनक पनि बढ्ने भयो, विश्व सम्पदाको यो मान्यता पनि बढ्ने भयो र अझ यसलाई अलिकति राम्रोसँग भन्दाखेरि काठमाडौँ र नेपाललाई चाहिँ साँच्चीकै संसारभर शानसँग चिनाउन यो विश्व सम्पदाले ठुलो मद्दत दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
अहिले त पहिलो मुख्य कुरा के हो भने व्यवस्थापन भन्दा पनि अहिले चाहिँ मानवीय जोखिमको रूपमा रहेको तत्कालीन प्रहरी परिसर भवनलाई अहिले डिसमेन्टल कसरी गर्ने भन्ने नै महत्त्वपूर्ण कुरा हो। अनि त्यस पछाडि भोलिका दिनमा त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने त पछि आउला, तर अहिले चाहिँ मानवको जीव धनकै जोखिम अवस्थामा बनिरहेको यो भवन भत्काउनको लागि स्थानीय सम्पदा प्रेमीहरू सँगसँगै हामीलाई घचघचाइराख्नु भएको छ। हामीले पुरातत्व विभागलाई घचघचाइरहेका छौँ, पुरातत्व विभागले सम्बन्धित ठाउँमा पनि घचघचाइरहेको छ, तर विडम्बना हालसम्म निकास आउन नसकिरहेको अवस्था छ। हामीले दुई पटक तीन पटकसम्म विभागमा पत्राचार गरिसक्यौँ। सम्बन्धित सम्पदा महाअभियानको पत्राचारले हामीले विभागलाई खै भन्ने प्रश्न गरिरहेकै छौँ। सँगसँगै हामीले त्यसको प्रतिवेदन तयार गरेर पुरातत्व विभागमा यथार्थ जानकारी पनि उपलब्ध गराएका छौँ र विभागबाट हालसम्म लिखित जानकारी हामीलाई प्राप्त नभए पनि मौखिक जानकारी प्राप्त भएको छ र विभागको चाहिँ गृह मन्त्रालय, नेपाल प्रहरीसँग डायलगहरू भएका छन्।